कक्षा 10 नेपाली विषय अन्तर्गत पाठ 11 कर्तव्य नयाँ पाठ्यक्रममा आधारित तपाईहरूले यस पाठको पुरा अभ्यास गर्न सक्नुहुन्छ सजिलै नै। र यो भिडियोलाई आफ्नो साथीसँग सेयर गर्न नबिर्स्नुहोला। यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। ल त साथीहरू, टाइम वेस्ट नगरी अब भिडियोलाई सुरु गरौँ। अब हामी अभ्यासको शब्द भण्डारमा आइसकेको छौँ, जहाँ प्रश्न नम्बर 1 नम्बरमा के सोधेको छ भने दिएको अर्थ आउने पद पदावली कर्तव्य कथाबाट खोजेर लेख्नुहोस्। यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ प्रश्न क मा के सोधेको छ भने देह वा शरीरको अवसान वा अन्त्य, यसको उत्तर देहावसान। यसरी तपाईहरूले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। र सेम तरिकाले तपाईहरूलाई प्रश्न क, ख, ग, घ, अङ्ग र च सम्म मैले तपाईहरूलाई यसमा बनाइदिएको छु। सो प्रश्न नम्बर 1 को तपाईहरूले यसरी क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 2, दिएका शब्द र तिनको दिने अर्थबीच जोडा मिलाउनु। सो मैले यहाँ जोडा मिलाएको छु, तपाईहरूले हेर्न सक्नुहुन्छ। जस्तै कि ऋचाको कविताका रूपमा लेखिएको वेदका मन्त्र। यसरी तपाईहरूले प्रश्न नम्बर 2 क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी प्रश्न नम्बर 3 मा जान्छौँ र यहाँ प्रश्न नम्बर 3 मा के सोधिएको छ भने दिएको कथांशबाट उखान र टुक्का पहिचान गरी लेख्नुहोस्। मैले यहाँ लेखिदिएको छु, तपाईहरूले उत्तर हेर्न सक्नुहुन्छ। उखान मनमा एउटा कुरा, मुखको अर्को कुरा। यसरी तपाईहरूले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। जस्तै टुक्का मैले के दिएको छ भने 10 गाउँ फैलिनु, जिब्रो चिप्लिनु, मन कालो हुनु, आँखामा राखे पनि नबिझाउनु। यसरी तपाईहरूले उखान र टुक्का लेख्न सक्नुहुन्छ र पहिचान गरेर तपाईहरूले यसरी छुट्याउन सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 4, दिएका उखान र टुक्कालाई अलग अलग वाक्यमा प्रयोग गर्नुहोस्। जस्तै मैले यहाँ उखानलाई वाक्यमा प्रयोग गरेको छु, जस्तै कि हुने बिरुवाको चिल्लो पात, दोर्जे सानैदेखि मिहिनेती र सिपालु छन्। यसरी तपाईहरूले यसलाई वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ उखानलाई। सो तपाईहरूले यसरी नै क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी यहाँ टुक्कामा जान्छौँ। तपाईहरूले हेर्न सक्नुहुन्छ टुक्काको पनि मैले यहाँ वाक्य बनाएको छु। माया मार्नु, भौतिक सुविधाका लागि मात्र विदेश गएर स्वदेशको माया मार्नु त भएन नि। यसरी तपाईहरूले टुक्काको पनि वाक्य बनाउन सक्नुहुन्छ। अब हामी अभ्यासको बोध र व्यक्तिमा आइसकेको छौँ, जहाँ प्रश्न नम्बर 1 नम्बरमा के सोधिएको छ भने दिएका शब्दको लेखाइ र उच्चारणमा पाइने भिन्नता पहिचान गर्नुहोस्। यहाँ शब्द र उच्चारण दिएको छ, जस्तै कि शीर्षकको शीर्षक, अन्यायको अन्याय, उनको उन, संचारको संचार, यसरी बोलिने। सो तपाईहरूले यहाँ उच्चारण यहाँ लेख्न सक्नुहुन्छ। मैले यहाँ लेखिदिएको छु। अब म तपाईहरूलाई नेक्स्टमा जान्छु। जस्तै अरू बाँकी रहेको छ कि रक्षाको यसरी रक्षा, भण्डारको भण्डार, यसरी तपाईहरूले छुट्याउनु पर्ने हुन्छ। अब यहाँ प्रश्न नम्बर 2, कर्तव्य कथाबाट लेखाइ र उच्चारणभित्र हुने 10वटा शब्द टिपोट गरी शुद्ध उच्चारण गर्नुहोस्। जस्तै शब्द र उच्चारण, लगालागको लगालाग, आफू आफू, यसरी तपाईहरूले यसलाई सच्याएर लेख्न सक्नुहुन्छ र उच्चारण तपाईहरूले यसलाई शुद्ध उच्चारण गर्न सक्नुहुन्छ। अब हामी नेक्स्टमा जान्छौँ। यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 3, कर्तव्य कथा पाले पाले सर्वचन गर्नुहोस्। सो यसको उत्तर तपाईहरूलाई गर्नुपर्ने हुँदैन। र अब हामी प्रश्न नम्बर 4 मा जान्छौँ। दिएका प्रश्नको उत्तर भन्नुहोस्। र प्रश्न क नम्बरमा के सोधिएको छ भने कर्तव्य कथाको सुरु र अन्त्य कुन कुन घटनाबाट भएको छ। सो मैले यहाँ उत्तर लेखिदिएको छु, तपाईहरूले हेर्न सक्नुहुन्छ। कर्तव्य कथाको सुरु गङ्गाधरको देहावसानबाट र अन्त्य मुरलीधरको भाइलाई उपचार गर्न विदेश लगेको घटनाबाट भएको छ। यसरी तपाईहरूले प्रश्न क, ख, ग र घ चारवटै मैले प्रश्नको उत्तर लेखिदिएको छु, तपाईहरूले यसबाट आफ्ना कापीमा सार्न सक्नुहुन्छ। र अब हामी नेक्स्टमा जान्छौँ। प्रश्न नम्बर 5, दिएको कथांश मौन पठन गरी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस्। मैले यहाँ उत्तर लेखिएको छु, तपाईहरूले हेर्न सक्नुहुन्छ। प्रश्न क के सोधिएको छ भने कथांश आधारमा वक्ताले चरित्र चित्रण गर्नुहोस्। सो मैले यहाँ यसको चरित्र चित्रण गरिएको छु, तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ। र यसै गरी प्रश्न क को मैले उत्तर लेखिदिएको छु र प्रश्न ख को पनि तपाईहरूले यसरी नै हेर्न सक्नुहुन्छ। अब हामी प्रश्न नम्बर 6 मा जान्छौँ, जहाँ के सोधिएको छ भने दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। मैले यहाँ प्रश्न क नम्बरमा तपाईहरूले हेर्न सक्नुहुन्छ कथांशमा म पात्रले पश्चाताप गर्नुको कारण के हो। यसको मैले यहाँ उत्तर लेखिदिएको छु, तपाईहरूले यसबाट सार्न सक्नुहुन्छ। अब हामी नेक्स्टमा जान्छौँ। यहाँ प्रश्न ख, ग र घ सबै तपाईहरूले यहाँ यसको उत्तर मैले लेखिदिएको छु, तल तपाईहरूले हेर्न सक्नुहुन्छ। यसरी तपाईहरूले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी प्रश्न नम्बर 7 मा जान्छौँ। कर्तव्य कथा पढी दिएका संवाद कसले कसलाई भनेका हुन् भन्नुहोस्। सो मैले यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ, जस्तै कि प्रश्न क, मेरा दुवै छोरा बराबर हुन्, आधा आधा बाँडेर खानु। सो यसलाई कसले कसलाई भनेको, सो मैले तपाईँलाई यहाँ लेखिदिएको छु कि गङ्गाधरले आफ्नो छोरा र बुढा पाकासँग भनिएको। सो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले प्रश्न क ख साथै यहाँ नेक्स्टमा ग घ अङ्ग च छ ज सबै मैले तपाईँहरूलाई बनाइदिएको छु, तपाईँहरूले मात्र सार्ने हो र यसलाई बुझ्नु र यसलाई याद गर्नुपर्ने हुन्छ र यसरी तपाईँहरूले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। प्रश्न नम्बर 8, कर्तव्य कथाका मुख्य मुख्य घटना क्रमबद्ध रूपमा टिपोट गरी कथा सार तयार गर्नुहोस्। सो मैले यहाँ कथा सार लेखेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले यहाँ क्रमबद्ध रूपमा टिपोट पनि गरेको छु, फर्स्टमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र तल तपाईँहरूले यहाँ कर्तव्य कथाको कथासार पनि लेखेको छु, यहाँबाट तपाईँहरूले ढुक्क हुनुहोस् र यसरी तपाईँहरूले प्रश्न नम्बर 8 को क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ जुन बाँकी रहेको थियो प्रश्न नम्बर 8 को उत्तर त्यो तपाईँहरूले यहाँ माथि हेर्न सक्नुहुन्छ। र साथै यहाँ प्रश्न नम्बर 9, दिएका प्रश्नको उत्तर दिनुहोस्। यहाँ प्रश्न नम्बर क मा के सोधिएको छ भने कर्तव्य कथाका मुरलीधर र श्रीधरका चरित्रिक विशेषता लेख्नुहोस्। सो मैले यहाँ विशेषता लेखेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ र तपाईँहरूले पनि यसरी नै विशेषता लेख्न सक्नुहुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। यहाँ प्रश्न नम्बर ख, ग र घ, कर्तव्य कथाको सन्देश के हो? मैले यहाँ तीनवटै प्रश्नको उत्तर तपाईँहरूले तल हेर्न सक्नुहुन्छ, कालो अक्षरले लेखिदिएको छु, तपाईँहरूले यसबाट सार्न सक्नुहुन्छ र यसलाई तपाईँहरूले आफ्नो इक्जामको लागि प्रिपेयर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न घ को जुन बाँकी रहेको थियो उत्तर त्यो तपाईँहरूले यहाँ माथि हेर्न सक्नुहुन्छ। र यहाँ प्रश्न नम्बर 10 जुन तपाईँहरूलाई गर्नुपर्ने हुँदैन, यो तपाईँहरूलाई छोडिदिन नै सही हुन्छ। र प्रश्न नम्बर 11 व्याख्या गर्नुहोस्। जहाँ प्रश्न नम्बर क मा के सोधिएको छ भने उनको देहावसानको न्यायको बत्ती निभ्यो, अनायासको आशास्तम्भ ढल्यो, गाउँका ध्वस्त नितरी अस्ताए। यसरी तपाईँहरूले प्रश्न क को पनि मैले यहाँ व्याख्या गरिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसरी नै तपाईँहरूले पनि प्रश्न नम्बर 11 को क्वेसन आन्सर गर्न सक्नुहुन्छ र यसबाट सार्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 11 को क को जुन बाँकी रहेको थियो त्यो तपाईँले यहाँ उत्तर माथि हेर्न सक्नुहुन्छ। र प्रश्न ख को जसलाई व्याख्या गर्न भनेको छ त्यसको पनि उत्तर तपाईँहरूले यहाँ तल हेर्न सक्नुहुन्छ र यसरी सेम टु सेम तपाईँहरूले लेख्न सक्नुहुन्छ। साथै अब हामी प्रश्न नम्बर 12 मा जान्छौँ, जहाँ के सोधिएको छ भने कर्तव्य कथामा श्रीधर र मुरलीधर मध्ये तपाईँ कसको पक्ष लिनुहुन्थ्यो, किन? सो तपाईँहरूले यहाँ आफ्नो कारण दिनुहोस् र यसको उत्तर तपाईँहरूले यसरी नै लेख्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 13 को प्रश्न के रहेको छ भने कर्तव्य कथामा नेपाली समाजको वास्तविकता कसरी दर्शाइएको छ विवेचना गर्नुहोस्। सो यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 13 को मैले उत्तर लेखिदिएको छु र यसबाट तपाईँहरूले प्रश्न नम्बर 13 गर्न सक्नुहुन्छ र यसको बाँकी उत्तर तपाईँहरूले नेक्स्ट स्लाइडमा हेर्न सक्नुहुन्छ। यहाँ मैले माथि हेर्न सक्नुहुन्छ बाँकी रहेको उत्तर प्रश्न नम्बर 13 को। र प्रश्न नम्बर 14 मा के सोधिएको छ भने तपाईँलाई कर्तव्य कथामा व्यक्त कुन कुन कुरा मन पर्यो, मन पर्नुका कारणसहित आफ्नो प्रतिक्रिया दिनुहोस्। सो मैले यसको पनि उत्तर लेखिदिएको छु, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ र तपाईँहरूले पनि यसरी नै प्रश्न नम्बर 14 को क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै अब हामी प्रश्न नम्बर 15 मा जान्छौँ र प्रश्न नम्बर 14 को जुन बाँकी रहेको थियो उत्तर त्यो तपाईँहरूले यहाँ माथि हेर्न सक्नुहुन्छ र यो पनि तपाईँहरूले आफ्नो कापीमा लेख्न सक्नुहुन्छ। र साथै यहाँ प्रश्न नम्बर 15 दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर लेख्नुहोस्। जहाँ प्रश्नहरू के सोधिएको छ भने प्रश्न अ, मातृभाषा कसरी जोगाउन सकिन्छ र यसको प्रश्न अ, आ, इ सम्पूर्ण उत्तर मैले यहाँ लेखिदिएको छु, तपाईँहरूले पढ्न सक्नुहुन्छ र यसरी नै सेम टु सेम आफ्नो कापीमा सार्न सक्नुहुन्छ। अब हामी नेक्स्ट स्लाइडमा जान्छौँ। यहाँ प्रश्न इ यसको पनि उत्तर तपाईँहरूले तल हेर्न सक्नुहुन्छ। र प्रश्न ख मा के सोधिएको छ भने भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्। यहाँ प्रश्न अ, आ, इ सम्पूर्ण मैले उत्तर लेखिदिएको छु। जस्तै कि प्रश्न अ मा के सोधिएको छ भने अनुच्छेदमा रहेको नासिन्छ क्रियापदको नाम धातु पहिचान गर्नुहोस्। सो यसको नासिन्छ क्रियापदको नाम धातु नासी हो। यसरी तपाईँहरूले यसको उत्तरहरू लेख्न सक्नुहुन्छ र साथै आको पनि यो पनि तपाईँहरूले उत्तरहरू यसरी नै लेख्न सक्नुहुन्छ। अब हामी नेक्स्टमा जान्छौँ र अब हामी अभ्यासको भाषिक संरचना र वर्णविन्यासमा आइसकेछौँ। बाइ the way यो ग्रामरवाला च्याप्टर हुन्छ, सो तपाईँहरूले यसलाई अलि विशेष ध्यान दिएर पढ्नुहोस् र यसलाई आफ्नो कापीमा राम्रोसँग लेख्नुपर्ने हुन्छ। यहाँ तपाईँहरूले प्रश्न नम्बर 1 जुन तपाईँहरूलाई लेख्नुपर्ने छैन तपाईँहरूले छोडिदिन सही हुन्छ र यसलाई छोडिदिनु। र प्रश्न नम्बर 2 दिएका क्रियामूलको बनोट प्रक्रिया देखाउनुहोस्।
जिल्लिनुको जिल्ली प्लस नु, हत्याउनुको हत्याउ प्लस नु, यसरी हत्याउनु, यसरी तपाईहरुले क्रियामूलको प्रक्रिया देखाउनु पर्नेछ। सो तपाईहरुले यहाँ प्रश्न नम्बर 2 गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 3, कर्तव्य कथाबाट कुनै 5वटा क्रियामूल खोजेर तिनलाई पाठमा प्रयोग भएका भन्दा फरक वाक्य प्रयोग गर्नुहोस्। सो मैले यहाँ हेर्न सक्नुहुन्छ फरक वाक्य, मैले यो शब्दको पाठबाट वाक्य फरक होस् जसरी मैले यहाँ वाक्य बनाएको छु, तपाईहरुले पनि यसबाट सार्न सक्नुहुन्छ। र प्रश्न नम्बर 4, कुनै 5 नाम धातु पर्ने गरी एउटा अनुच्छेद लेख्नुहोस्। सो मैले यहाँ लेखेको छु, तपाईहरुले प्रश्न नम्बर 4 सेम बनाउन सक्नुहुन्छ। प्रश्न नम्बर 5 का पनि दिएको अनुच्छेदबाट सामान्यार्थ र प्रेरणार्थक क्रियापद छुट्याउनुहोस्। सो मैले यहाँ दुईटै छुट्याएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ सामान्यार्थक र प्रेरणार्थक, यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 6, दिएको अनुच्छेदलाई प्रेरणार्थक परिवर्तन गर्नुहोस्। सो यहाँ मैले यसको पनि उत्तर लेखिदिएको छु, तपाईहरुले यसबाट क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै अब हामी प्रश्न नम्बर 7 मा जान्छौँ, जहाँ के सोधिएको छ भने प्रेरणार्थक वाक्यको प्रयोग गरी कुनै एक घटनाको वर्णन गर्नुहोस्। सो मैले यहाँ लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ उत्तर, र तपाईहरुले पनि यसरी नै उत्तर लेख्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 8, कर्तव्य कथाबाट री री प्रयोग भएका तीन तीनवटा शब्द खोजेर लेख्नुहोस्। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ एउटा ऋषिमुनिवाला र एउटा यहाँ शारीरिकवाला शब्द रहेको छ, जुनबाट तपाईहरुले यसरी तीन तीनवटा शब्द छुट्याउन सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 9, दिएको अनुच्छेदलाई शुद्ध गरी पूर्ण लेखन गर्नुहोस्। सो मैले यहाँ शुद्ध गरी लेखिदिएको छु, तपाईहरुलाई केही गर्नुपर्ने छैन, तपाईहरुलाई सिम्पली यसबाट सार्न सक्नुहुन्छ र यसरी नै लेखिन्छ भनेर तपाईहरुले याद गर्नुपर्ने हुन्छ। र यो यस च्याप्टरको सम्पूर्ण अभ्यास अब भयो र हाम्रो कक्षा 10 नेपाली विषय पाठ 11 कर्तव्य नयाँ पाठ्यक्रमको पुरा अभ्यास अब हामी बनाइसकेछौँ। सो नेक्स्ट भिडियो तपाईहरुको लागि कुन सब्जेक्टमाथि चाहियो, कुन च्याप्टरमाथि चाहियो तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। र यो भिडियो तपाईलाई कस्तो लाग्यो तल कमेन्ट गर्न नबिर्स्नुहोला। फेरि मिल्नेछु तपाईलाई कुनै नेक्स्ट भिडियोमा। Thanks for watching this video.